उत्तरपट्टिको जगमा स्याडल राख्ने काम धमाधम भइरहेको छ। तपाईहरुले यहाँ देख्न सक्नुहुनेछ। फर्मलाई चाहिँ नि सेट गर्ने काम यति बेला यहाँ धमाधम भइरहेको।
मिलाउनु पर्छ त सेउलाहरू।
हाम्रोतिर चाहिँ सेउला राख, दुईपट्टि सेउला राखेर अनि चाहिँ नि नमस्ते गरेर चढे भन्छ हाम्रो।
नमस्ते गरेर ढोगेर चढ्छ यहाँ।
ल अहिले भने चाहिँ म दर्शकवृन्द यो उत्तरपट्टिको झोलुङ्गे पुलको संरचनामा यति बेला म आइपुगेको छु। अहिले भने चाहिँ यो टप ढलाइको सेट भइसकेपछि यति बेला यहाँ फर्म ठोक्ने काम, फर्मलाई चाहिँ नि सेट गर्ने काम यति बेला यहाँ धमाधम भइरहेको यति बेला चाहिँ यहाँ हामी देखिरहेका छौँ। यो प्राविधिक भाषामा कुन संरचना यति बेला यहाँ निर्माण गरिराखिएको छ त्यो भन्ने त तपाईहरुलाई म जानकारी अवश्य दिने नै छु। अहिले चाहिँ हामी यो पुरै नापजाप गरेर चाहिँ नि बिचमा यसरी चाहिँ एउटा बाकस जस्तो सेटिङ गर्ने काम भइराखेको छ। काठ फलाकलाई सेटिङ गर्ने काम भइरहेको छ यहाँ। तपाईहरुले देख्न सक्नुहुन्छ। यहाँ सकियो हजुर, सकियो। ल यति बेला यो उत्तरपट्टिको दक्षिणपट्टि फर्किएर हेर्दाखेरि दाहिनेपट्टिको देब्रेपट्टिको यो चाहिँ नि पिल्लरमा यो बिममा चाहिँ उहाँहरूले फर्मा सेटिङ गरिसक्नु भएको छ र यति बेला यहाँ लट्ठालाई पनि नजिक नजिक पुर्याउने काम उहाँहरूले गरिराख्नु भएको यति बेला यहाँ हामी देख्दैछौँ भने। ओहो ल दर्शक पनि यही संरचना राख्नको लागि मलाई लाग्छ यो चाहिँ नि
त्यो ल्याउन हो त्यो भने
राख्ने काम चाहिँ नि यति बेला भएको छ भन्ने कुरा
हालौँ न, अर्को छैन सर। 3 इन्चे 2 इन्चेले पनि भेटिहाल्छ नि। ए भेट्दैन है फेरि।
मैले यति बेला अनुमान लगाउन सकिरहेको छु भनेदेखि यति बेला चाहिँ नि यहाँ पुरै सिमेन्टमा चाहिँ नि काँटी ठोक्ने काम धमाधम हुँदैछ। गयो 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 गयो। ओहो ल साथीहरू यति बेला यसरी चाहिँ नि धमाधम फर्मा सेटिङ गर्ने काम चाहिँ यसरी धमाधम भइरहेको छ।
यता यता ल बनाऊ है ल।
ल हामी यहाँ देख्न सक्छौँ यो संरचना यति बेला यो बनिरहेको छ यो। ल यसरी फर्मा सेटिङ हुने काम धमाधम भइरहेको छ यो। डमर सर, अहिले हामीले यो बनाउँदै गरेको यो संरचनाको नाम चाहिँ के भनेर भन्छ यसलाई चाहिँ?
त्यो टावरको टुप्पा भन्दा नि हो, स्याडल राख्ने ठाउँ भन्दा
प्राविधिक भाषामा चाहिँ स्याडल।
यो त्यही ह्यान्डल केबल चाहिँ त्यहाँ ठ्याक्क राख्ने हो।
यसले चाहिँ के काम गर्छ हजुर? जुन यो लट्ठालाई चाहिँ नि
एउटा लट्ठा दाहिने र देब्रेको टपको भाग चुच्चो हुन्छ क्या, यस्तो जुरे गोरुको जुरो, गोरुको जोरु जस्तो त्यहाँ ठ्याक्कै राख्नलाई त्यो राखिन्छ क्या।
हजुर जुरो जस्तो हजुर
अब
हजुर ए भने
त्यति नै हो। अनि त्यो चाहिँ उयो मेन केबलदेखि 1.10 हुन्छ क्या, त्यति नै हो, अरू त केही छैन।
आज यो यता सकिन्छ?
राख्नु पऱ्यो नि, फेरि पुरानो भएर राख्यो भने त टाँसिँदैन क्या।
ए
काँचो काँचैमा यतिकोमा ठिक्क हुन्छ, काँटी ठोक्नु मिल्यो नि त सबै, काँचोमा फेरि आइहाल्छ।
मिल्यो।
अनि ठिक्क भएको छ आज चाहिँ।
अघि भन्दै हुनुहुन्थ्यो तपाईँले यो अलिकति चिसो ठाउँमा भएर होला सेट हुन मानेको छैन भन्ने खालको।
सेट त अब भयो ठ्याक्कै, अब ढिलो पो हुन्छ यहाँ टिपकारी हान्नलाई, फेरि सुक्यो भने टाँसिँदैन।
ए टिपकारी पनि सुरु गरिहाल्नुपर्छ?
अब मिस्त्री ल्याउनु पऱ्यो नि, मिस्त्री आउँदैछन् होला नि त कता कताबाट।
हजुर
अब
बोलाइसक्यो मिस्त्री?
होइन, त्यो दुईजना छ भन्दै थियो भोजपुरबाट आएको टिममा,
ए
खोज्नुपर्छ अब तिनीहरूले।
भनेपछि यो सर अब टिपकारी पनि यो सँगसँगै
त्यो यो त बिल्डिङ बनाउनेले चाहिँ राम्रो हान्छ क्या यो,
सधैँ यही क्षेत्रमा काम गर्नेले चाहिँ
होइन? बिल्डिङमा बनाउने त्यो टिपकारी हान्छ नि, अब पुटिङहरू तिनीहरू पोइन्टिङहरू हान्नेले गर्छ।
अच्छा।
ओहो, यो आज दुईपट्टिकै यो ढलाइ गरिसक्नुपर्छ आज,
सकिहाल्यो। त्यो नगरी त अनि सेटिङ हुँदैन नि त।
नगरी त यहाँ सेट नहुने सक्ने सम्भावना देखिन्छ। साथसाथमा यो अलि आलो आलैमा हामीले चाहिँ यो टिपकारी लाउने हो खास यो है, तपाईँको चाहिँ अडिन्छ,
यतिकोमा हान्दा हुन्छ। सुकेकोमा अलिक गाह्रो हुन्छ, टसाउनु पनि गाह्रो हुन्छ, घोला अलिक धेरै लाग्छ।
गाह्रो हुन्छ होला, धेरै लाग्छ है। अब के छ, अब यो दुईजना मिस्त्री आउनु भएको हो भनेदेखि उहाँहरूलाई यतातिर लगाउनुहुन्छ अब?
खै सोध्नुपर्छ, त्यहाँ आएको छन् भन्ने भइरहेछ, कस्तो छ हेर्नु।
हजुर, आउनु भएको छ अरे।
हेरौँ ल सर, त्यो ठ्याक्कै हुनुपर्छ है त्यो रेखामा, अघिको जस्तो ठेल्ला नि फेरि।
ल साथीहरू, यति बेला चाहिँ नि यहाँ
काठ चाहिँ फेरि कतापट्टि छ, यता गाला हेर्नु है, गाला यतापट्टिको गाला चाहिँ चिल्लो हुनुपर्छ, चिल्लो भन्दा नि सिधा कतापट्टि ठिक छ हो त्यो। अनि ठ्याक्क आरा नि, त्यो आरा काटे जस्तो होइन, मेसिनले काटेको चाहिँ कोल्टिन्छ क्या फेरि गालाहरू।
हो, अब यतापट्टि सकिएपछि पारिपट्टि नै जान्छौँ कि यता पनि काम गर्छौँ हामी सर? अब मिस्त्री आएको हो भने
पारिपट्टि मिस्त्री आएको भने यहाँ पोइन्टिङ गर्दा भयो नि,
है।
पुटिङहरू गर्दा भयो। अब कता प्लास्टर, यो फेदमा चाहिँ प्लास्टर गर्ने कि भन्ने पनि छ, हेरौँ।
ए
नभए ढुङ्गाको त्यो यस्तो धार धार बनाउँदा नि भयो पोइन्टिङको उमा होइन, तर अलिकति टाइम लाग्छ क्या धेरै।
हजुर हजुर।
फेरि यो घोट्नुपर्छ ढुङ्गा, त्यो घोट्ने ढुङ्गा अब कहाँ छ, बजारतिरै होला, यहाँ दुर्गममा त त्यस्तो पो छ।
ए त्यो पनि घोट्नु पर्यो?
घोट्नुपर्छ नि, अनि मात्रै चिल्लो हुन्छ नि त। ब्रसहरू ल्याउनु पर्यो, दुनियाँ छ त, राम्रो देखाउनु पर्यो नि त गाला।
यो त अलरेडी चिल्लो छ त सर, यो हेर्नुहोस् त, यो यस्तो चिल्लो छ त।
होइन कहाँ चिल्लो छ? ए त्यो चिल्लो भयो नि, ऊ त्यो सिमेन्ट लागेको छैन त, अनि धुनुपर्छ नि त पुरै, अनि मात्रै टल्किन्छ नि त, त्यस्तो हो।
ए पुरै धुनु पर्यो है, चिटिक्कको देखिन्छ त्यस पछाडि चाहिँ।
त्यो इँटाहरू टिपकारी काट्दा त्यही त हो, ब्रस लगाउँछ अनि धुनुपर्छ, घोट्छ, त्यस्तो छ।
आहा,
यहाँ पनि हामीले त्यही गर्नुपर्छ।
हजुर
निकै पो छ त, यो इन्क्लाइन बेसमा लानु पर्यो। अब यहाँ तेर्सो छ होइन, त्यो इन्क्लाइन हुनुपर्छ।
हजुर। भनेको चाहिँ तपाईँको अलिक धारिलो पाराको हुनु पर्यो, छड्के हुनु पर्यो।
फोहोरहरू थुप्रिन्छ नि त्यहाँ, घोडा खच्चडले हग्छ मुत्छ, अनि हामीले सेउला चढाउँछौँ, पुल तरेर सेउला चढाएको छ छैन आमा बाउले, अनि त्यो त्यहीँ थुप्रिन्छ, अनि त्यो स्टिल डेक कुहिन्छ, लट्ठा कुहिन्छ, धेरै पो छ त मुन्दुम यहाँ।
छड्के बनाउनु पर्यो। चलाउँछ चलाउँछ। ओहो, हाम्रोतिर चाहिँ त्यो सेउला
अझै यो हेर्दा मात्रै पुल ठडिएको जस्तो भयो त। थोरै टेक्निकल कुराहरू मिलाउनु पर्छ त। सेउलाहरू
हाम्रोतिर चाहिँ सेउला दुईपट्टि सेउला राखेर अनि चाहिँ नि नमस्ते गरेर चढे भन्छ हाम्रो।
नमस्ते गरेर ढोगेर चढ्ने चलन छ। अब अहिलेको जेन्जी ग्रुप आयो, अल्फा ग्रुप आयो, बुमर्स ग्रुप आए, यस्तो खालको छ। बिटा आउँछन्, अनि त्यो भएपछि छोड्दै लान्छन् नयाँ, त्यतिखेर प्लेनै पर पर्सनमा होला कि, अनि छोड्दै जान्छन्। त्यो टेक्नोलोजीहरू नयाँ।
भनेपछि अहिले यो दुईवटा यो पिलरमाथि बनेको छ, यो चाहिँ यो लट्ठालाई अडाउने साथसाथै त्यहाँनिर हामीले पूजा गर्ने पनि हो, त्यहाँ सेउला राख्ने ठाउँ पनि हो त्यो।
पूर्वमा हामी धेरैजसो सेउलै राख्छौँ, अनि भारी बिसाउँछौँ, अनि पुल तरेर वारीपट्टि पारी तरेर भारी बिसाउने ठाउँ हुन्छ, एकछिन हावा खाने हुन्छ, फेरि भारी बिसाएर ऊ परसम्म जाने चलन हुन्छ, फेरि घुर्ने हुन्छ।
प्रायः त्यो गर्छौँ हामी, ढोग्छौँ, रमाइलो हुन्छ नि त है,
पुलको भनेको त्यही त हो नि। अब आज टिकटकको जमाना छ, उफ्रिन्छन्, के के गर्छन्, पहिला थिएन होइन, परिकल्पनामा हिँड्नु पर्थ्यो होइन, अब त्यस्तो जमाना छ नि त।
फोटो खिच्छन् होइन। हजुर, चौतारा चाहिँ अब कतापट्टि रहन्छ सर? अब पारिपट्टि दक्षिणपट्टिको भागमा रहन्छ कि उत्तरपट्टि?
चौतारा मेरो चाहिँ अब यतापट्टि चाहिँ राखौँ कि भन्दैछु, त्यो डेडम्यानलाई लोड लिने ठाउँमा।
ए
मेरो चाहिँ प्लान यतापट्टि पहिरो छ होइन, यो डाँडामा पनि निस्किन्छ, फेरि त्यहाँ एउटा रुख छ,
हजुर, पारिपट्टि चाहिँ राख्न मिलेन, ठाउँ छैन?
पारिपट्टि पनि राख्न मिल्छ नि, पारी पनि राख्न मिल्छ, त्यो साइडपट्टि हेर्नुपर्छ ठाउँ।
हजुर, कतापट्टि राख्दा चाहिँ अहिले तपाईँलाई ठ्याक्कै मनमा लागिरहेको चाहिँ बेस्ट होला?
त्यसरी यो पुल संरचना बनाइसक्नुभन्दा अगाडिको प्लान चाहिँ यहाँतिर हो मेरो, एउटा यहाँ हो, तर यहाँ पनि अब तुरुन्तै मान्छेले सट्ट गएर भारी त्यहाँ बिसाउँदैन क्या, सट्ट गएर सजिलोमै गर्छ।
हजुर, त्यहाँ सुरुमै हो।
धेरै कुरो पो हुन्छ त। अब हाम्रो कमजोरीपन भनेको पुलको भनेको यो बिचमा जोडिन्छ नि, ठ्याक्क यस्तोमा हुन्छ चुडिने सम्भावना त्यो हुन्छ। खोडा खच्चड हिँड्यो भने पिसाब गर्छन्, त्यहाँ चुडिने सम्भावना हुन्छ होइन।
अनि
हजुरहरूले त्यो खम्बा गाड्छ नि, ग्वालीको खम्बा गाड्दाखेरि मुनि कुहिएको हुँदैन, माथि नै उस्तै हुन्छ, ठ्याक्क ग्राउन्ड लेभलको त्यो ट्याक्कमा बढी कुहिन्छ र मक्किन्छ क्या।
तर बिचमा हुन्छ। हो हो
त्यस्तै जस्तो योहरू हेर्नु पर्यो।
हुनसक्छ
होइन, चुडिने नै यतै हो।
है। अर्को कुरा चाहिँ हामी पछि अब यहाँ पुल त आयो, कताबाट फेरि यो बाटो माथिल्लो बाटोलाई भेट्छौँ अब कता?
अब त्यो त यहाँ बाटो माग्नु पर्ने भइरहेछ, यता यतै घर त्यो घरमा निकाल्ने कि होइन, यता यतै तलबाट दिने कि भन्ने कुरो नि।
अर्काको जग्गा पर्छ भने यो तल तलदेखि निकाल्दा पनि ठिकै हुन्छ सर है,
हुनु त हुन्छ, फेरि माग्नु पर्ने छ, कुरा गर्नुपर्ने छ जनतासँग, अब यहाँको स्थानीयसँग, स्थानीयको अधिकार क्षेत्रभित्रको हामीले कुरो गर्ने हो।
जनतासँग है। हजुर हजुर।
पहिला पनि यो जग्गा मागेको हो हामीले होइन।
यो जग्गा पनि त पहिला मागेकै त हो नि, मागेकै होइन यो।
ठ्याक्क भयो के?
ल ल साथीहरू, यति बेला चाहिँ नि हाम्रो इन्जिनियर साहबले हेर्दै हुनुहुन्छ, यो फर्मा सेटिङ गर्ने काम हुँदैछ।
ल म माथि नै चढेँ।
विशेष गरेर चाहिँ हाम्रो पूर्वतिर के चलन छ भने यसरी हामी ठ्याक्कै पुल तर्नको लागि चाहिँ यसरी ढोक गेटैमा पुग्छौँ।
होइन त्यसो भन्दा पनि यहाँ 5 छ कि छैन?
यसरी गेटमा पुगिसकेपछि चाहिँ के हुन्छ भनेदेखि हामीले सेउला ल्याएका हुन्छौँ, सेउला यहाँ एउटा राख्छौँ, यहाँ त्यस पछाडि यहाँ राख्छौँ साथीहरू होइन।
नमस्कार,
राखिसकेपछि चाहिँ अनि चाहिँ हामी यसरी चाहिँ ढोग्दै पारी तर्छौँ साथीहरू, यसरी सिधै पारी तर्छौँ होइन।
होइन 5 छ कि छैन?
त्यही संरचना चाहिँ यति बेला यहाँ निर्माण भइरहेको छ साथीहरू, लगभग लगभग फिनिस हुन आँटिसकेको छ।
यता भएको 6 जति भइसक्यो। यता भयो,
निकाल्यो।
यता ठोकौँ न किल्ला यो अनि हानौँ के। यो काठ त यहाँ छेउसम्म हो नि त।
मैले त त्यो हजुरको पेन्सिल
होइन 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 होइन, यो यतैसम्म हो।
तान्दा हुन्छ नि, तान्दा
तान्दा हुन्छ। ए ठोकिसके छैन?
ए तान, ए ठोके रहेछ नि त, तान्दा हुने रहेछ।
त्योपट्टि चाहिँ ठोक्यो, कतै ठोकेको छैन,
ठोक्नु त अब ठोक्नु त अब।
ल साथीहरू, यति बेला भाइरल दाजु पनि हुनुहुन्छ है, राम दाइया यार्सा गुम्बा र उहाँको चाहिँ यो बोजोले चाहिँ स्वर खुल्छ भनेर भन्नुभएको छ।
ल एकछिनमा यहाँ मुनि चाहिँ यसलाई जोइन गरौँ न पहिला, एकचोटि जोइन पारिदिउँ त।
ल यता
त्यो हानेर चेपिदिउँ कि काँटीले।
यो पनि फर्मा सेटिङ गर्नु निकै नै गाह्रो हुने रहेछ।
मुनि बेसमा छ होइन, एकछिन है ल, ठिकै छ।
यो
ल यहाँ चेपिदिउँ।
ल
हो त्यहाँबाट हानौँ न। वार पार भेट्ने गरी दिउँ त ल्याममै। अनि मिलाउ, बेल छ कि यो काँटीलाई भेटोस् न। अन्त जोडिहाल्छ नि।
तलको निक्लिन्छ है काटी।
आयो आयो, हात तपाईँको हातमा आउँछ है।
ल
गुड। अनि कस्तो लाग्यो?
ल
नाप्नु
अब त ठ्याक्क होइन होइन, यता 5 हुनुपर्छ पहिला।
त्यसरी
त्यो आयो यहाँदेखि 5 सेन्टिमिटर हुनुपर्छ।
ठिक
5 ठिक छ, यहाँ 5।
5।
अब यताबाट 40 हुनुपर्छ।
ठिक छ, ठिक छ, 40।
ठिकै छ, ठिक छ। यहाँ माथि के छ?
माथि
माथि अलिकति घट हो, काठ बाङ्गो भइसक्यो। अब चाहिँ तपाईँले यहाँ हान्दा नि हुन्छ। अब चाहिँ काठ किन यो रेखादेखि उता मात्रै हो नि त। खै तल कति निस्क्यो? यहाँ ठिक छ। अब यो कता छ रेखा? 40 छ, ठिक छ। खै अलिक तिखो काँटी ल्याउनु त, यहाँ हान्दा नि हुन्छ नि। अब होइन, नापेर हान्ने नि, त्यत्तिकै त हान्नु मिल्दैन नि त।
हान्दा हुन्छ। ल होइन
यति भएदेखि भेटी हुनुभयो।
प्रचण्ड घाममा काम गराइछ सर है, के गर्नु
हजुर, काम गर्नै पर्यो, काम गर्न आएपछि होइन।
ल
आएपछि है।
हजुर भयो।
रेडी भयो?
अब त्यहाँ के भन्छ?
यहाँ नापेर अब यहाँ हान्नु छ। त्यतापट्टि
यहाँ यसलाई
ए ल
त्यता नाप्नु पर्यो।
हान्ने भन्छ।
ल फाइनल भयो।
होइन, 1.10 नाप्नुपर्छ।
ल साथीहरू, यति बेला यो तल्लोपट्टिको स्याडल राख्ने ठाउँमा पनि यति बेला फाइनली फर्मा सेटिङ गर्ने काम सकिसकेको छ।
सब बाङ्गी।
ल है साथीहरू, यसरी चाहिँ नि फर्मा सेटिङ गर्ने काम पनि यहाँ जनशक्ति अब हामी यति नै गर्छौँ कि अलि चाहिन्छ अझै?
अहिलेलाई यति नै होला।
दिमाग मात्रै चाहिन्छ, जनशक्तिले हुने होइन, यो दिमाग चाहिने
ल यो यही हो।
नि।
अब अहिले लाउने चाहिँ यही हो।
कङ्क्रिट बेसहरू लगाउनु पर्छ।
खोइ एकचोटि देखाइदिनुहोस् त। यहाँ स्याडल चाहिँ यही हो, यहाँ बिचमा चाहिँ लट्ठा बस्छ साथीहरू। ल स्याडलको लागि यही है, तपाईँहरूले जसरी अहिले देखिराख्नु भएको छ है, स्याडल चाहिँ के होला भनेर तपाईँहरूलाई लागिराखेको हुनसक्छ होइन। सिधै यहाँबाट चाहिँ यति बेला यसरी यो संरचना चाहिँ राखेर चाहिँ लट्ठालाई चाहिँ अडाउने काम हुन्छ।
खै फिताहरू ल्याउनु आउनु।
त्यही संरचना हो यो साथीहरू।
ल यसरी यो स्याडल राख्ने काम चाहिँ यति बेला यहाँ धमाधम भइरहेको छ साथीहरू। यहाँ तपाईँले अगाडि देख्न सक्नुहुनेछ उत्तरपट्टिको जगमा स्याडल राख्ने काम धमाधम भइरहेको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ इन्जिनियर साहबले यति बेला राख्ने काम गरिरहनु भएको छ।
होइन,
फर्मा सेटिङ यसरी गरिसक्नु भएको छ भनेदेखि स्याडल राख्ने काम चाहिँ, स्याडल चाहिँ यसैलाई भन्छ है। ल हेर्नुहोस्, अर्को स्याडल चाहिँ यो हो, खै देखाइदिनुहोस् त। ल साथीहरू, अर्को स्याडल यो हो। यो प्राविधिक भाषामा चाहिँ नि यसलाई चाहिँ नि यो भन्ने गर्दछ।
काटिहाल्नु।
यति बेला स्याडल
पुरै वारपार गर्ने है, वारपारमा चिन्ह लगाउनु पर्छ।
लाउँदै गरेको यति बेला यो दृश्य हामी देख्दैछौँ। अझ धेरै दार्चुलाको पुलको संरचनाको नक्सा देख्न थालिएको छ। तपाईँहरूले यहाँ देख्न सक्नुहुनेछ। यो स्याडल राखिसकेपछि अझ धेरै दार्चुलाको यो झोलुङ्गे पुलको जुन चाहिँ संरचना छ त्यो संरचना अझ गजबले देखिन्छ साथीहरू।
ल ल्याउ त यता काठी,
ल यस्तो छ साथीहरू।
काठी सिधा हान्नु पऱ्यो नि त, यो त जाँदैन नि त।
अहिले भने चाहिँ यसरी स्याडल लाउने काम धमाधम फर्मा सेटिङ गरेर भइराखेको छ साथीहरू। कहाँदेखि हेर्दै हुनुहुन्छ हेर्दै गर्नुहोला। अर्को भिडियोमा आउनेछु। सबैको जय होस्, जय दार्चुला।